नमस्कार, कृषि सरोकारमा स्वागत छ। म दिपेश दाहाल। कृषिभित्र कति भ्रष्टाचार हुन्छ भन्ने पछिल्लो उदाहरण बनेको छ फ्लोरिकल्चर एसोसिएसन नेपाल। हो, पुष्प व्यवसायीहरूको छाता संगठन फ्लोरिकल्चर एसोसिएसन नेपाल चुर्लुम्म भ्रष्टाचारमा डुबेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट 4 वर्ष अगाडि लिएको अनुदान रकमको अहिलेसम्म फर्च्योट गर्न सकेको छैन। अहिलेसम्म फ्यानको नाममा करोडौं रकम बेरुजु देखिएको छ। वर्षौंदेखि फर्च्योट हुन नसक्नु र बेरुजु देखिनुले पनि फ्यानभित्र भ्रष्टाचारको गन्ध डुङडुङती गनाइरहेको प्रष्ट हुन्छ। आर्थिक कार्यविधि ऐनले पनि प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनेर प्रष्ट भनिएको छ। यसले पनि भ्रष्टाचारको कुरालाई उदाङ्गो बनाइदिएको छ। तर राज्य अहिलेसम्म मूक दर्शक बन्नु सिवाय केही गर्न सकेको छैन। यसले पनि सरकारले भ्रष्टाचारलाई बढावा दिइरहेको भान हुन्छ।
फ्लोरिकल्चर एसोसिएसन नेपाल भ्रष्टाचारमा चुर्लुम्म डुब्यो। फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठले भ्रष्टाचार लुकाउन कृषि टेलिभिजनका कर्मचारी र पत्रकारलाई मात्रै दिएन धम्की। फ्यान र आफ्नो विरुद्धमा बोलेको भन्दै फ्यानकै सदस्यहरूलाई दिन थाले धम्की। करोडौं रकम अनियमितता गर्दा समेत सरकार बने मुखदर्शक। वर्षौंदेखिको करोडौं रकम अझै भएन फर्स्यौट।
कमिसन दियो ऊ पनि भ्रष्टाचारी, जो कमिसन खायो ऊ पनि भ्रष्टाचारी भन्नु पर्यो नि त खुलेर।
हो, त्यो हो। अब यहाँ कुरा सुन्नुहोस्, त्यही त मैले अघि नै प्रश्न भने नि।
त्यसो दुवै भ्रष्टाचारी भन्न सक्नु पर्यो नि त सर।
कमिसन दिएको कुरामा यदि कमिसन उहाँले दिएको भन्ने मैले बाहिर हल्ला सुनेको छु, त्यो स्पष्ट हो भने त्यसलाई म भ्रष्टाचार गर्नुभयो भनेर म प्रष्टै भन्छु, म डराउँदिनँ।
अनियमितता गरेको ठहर भए पनि खोइ त भयो छानबिन।
3 वर्ष अगाडिको कुरो हो त्यो भएको हुनाले इमिडिएट चाहिँ त्यसको चाहिँ कार्यक्रम सञ्चालन भएकै वर्ष र त्यसपछिको वर्षमा पनि पक्कै अनुगमन भयो होला भन्ने नै लाग्छ मलाई।
भ्रष्टाचार र भ्रष्टाचारीलाई लुकाउने सरकारको कस्तो हो यो चाल? भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको निरन्तर हाम्रो खबरदारी।
फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारबाट लिएको भनिएको 10 करोड 88 लाख मध्ये 17,66,320 रुपैयाँ मात्रै फर्च्योट भएको देखिन्छ। बाँकी 10 करोड 70 लाख भन्दा बढी रकम बेरुजु देखिएको छ। यसले पनि प्रष्ट हुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालभित्र कति ठुलो रकम भ्रष्टाचार भएको छ भन्ने कुरा। हामीले फ्यानले गरेको भ्रष्टाचारको मुद्दा उठान गर्दा फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठ लगायत कसजुका आसेपासेहरूले नियोजित रूपमा खबर प्रसारण गरेको भन्दै एउटा स्वतन्त्र सञ्चार माध्यममाथि नै आरोप लगाउन नखोजेको होइन। तर वास्तविकता न त हामी हिजो लुकायौँ, न त आज लुकायौँ, न त भोलि नै लुकाउनेछौँ। लुकेका र लुकाइएका विकृति, विसङ्गति र भ्रष्टाचारमाथि सधैँ हाम्रो गिद्धे नजर रहिरहनेछ। हामीलाई आरोप लगाउने ती लाचार मानसिकता बोकेकाहरूलाई के हामीले फ्यानले भ्रष्टाचार गर्दा टुलु टुलु हेरेर बसिदिनु पर्ने हो? भ्रष्टाचार गरे पनि गरेकै छैन भनेर उल्टी ढाकछोप गरिदिनु पर्ने हो? के भ्रष्टाचारलाई बढुवा दिनु पर्ने भन्दै समाचार सम्प्रेषण गरिदिनु पर्ने हो? ती लाचार मानसिकता बोकेकाहरूलाई हाम्रो प्रश्न। हामीले नीतिगत भ्रष्टाचार भएको कुरा भनिरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान अझै यतातिर पुग्न सकेको छैन। यदि अख्तियार अन्धो र बहिरो छैन भने यतातिर पनि छानबिन होस्। यो रिपोर्ट हेर्नुहोस्।
फ्लोरिकल्चर एसोसिएसन नेपालभित्र भुसको आगो जस्तै भ्रष्टाचार पनि बिस्तारै बढ्दै गएको छ। सरकार र निजी क्षेत्रको साझेदारीमा काम गर्ने भन्दै झन्डै 11 करोड बजेट लिएको थियो। फ्लोरिकल्चर एसोसिएसन नेपालले किस्ता किस्तामा गरेर कृषि तथा पशुपन्छी मन्त्रालयबाट 6,94,38,992 रुपैयाँ लिएको देखिन्छ। उसले 2072-73मा 2 करोड 50 लाख, 2073-74मा 4,44,38,992 रुपियाँ लिएको देखिन्छ।
यस्तै फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प विकास केन्द्रबाट समेत आर्थिक वर्ष 2074-75मा 4.5 करोड रकम अनुदान लिएको देखिन्छ। तर सरकारबाट लिएको रकमको कुनै हिसाब किताब नै छैन फ्लोरिकल्चर एसोसिएसनसँग। हो, हिसाब किताब दुरुस्त नभएकै कारण महालेखा परीक्षकको कार्यालयले रुजु गरेको छैन। यसले पनि प्रश्न हुन्छ कि फ्लोरिकल्चर एसोसिएसन नेपाल भ्रष्टाचारमा चुर्लुम्म डुबेको कुरालाई
आधिकारिक रूपमा यहीको बिरुवा बेच्नुहुन्छ, तपाईँहरूलाई मात्रै दिनुपर्छ भनेर त्यहाँ निकालिदिया भए इन्डियाको बिरुवा बेच्ने मान्छे कसैले पनि टनल पाउने थिएनन् र नेपालमै बिरुवा उत्पादन हुन्थ्यो। तपाईँलाई म ठोकुवा गर्छु, अहिले पनि 90% बिरुवा सघाउने बिरुवाहरू तपाईँको यता बाहिर राख्नु भएको छ। यी बिरुवाहरू सबै इन्डियाको बिरुवा हुन्। अहिलेसम्म यत्रो लगानी गर्दा पनि बिरुवा नेपालमा उत्पादन भएको छैन। यो गलतलाई म गलत भन्छु, यो उहाँहरूको गलत पक्ष हो। मलाई लाग्छ अब यो फर्चेट नगरेसम्म तपाईँले भनेकै भाषा प्रयोग गरौँ, भ्रष्टाचार गर्नुभयो भन्ने हिँडौँला म पनि। तर भ्रष्टाचार जुन बेला उहाँले फर्चेट गर्नुहुन्छ त भ्रष्टाचार बन्द भयो।
भ्रष्टाचार गरेर डम्म फुलेकाहरू अहिले ढाकछोपमा उत्रेका छन्। फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठले भ्रष्टाचार लुकाउन त अझै कृषि टेलिभिजनका कर्मचारी र पत्रकारलाई नै फोन गरेर युट्युबबाट कार्यक्रम हटाउन भन्दै धम्की नै दिए। हो, कसजुले आफ्नो कालो करतुत लुकाउनका लागि यसरी नै फ्यानका सदस्यहरूलाई नै धम्की दिँदै आएका छन्। हामीले गत हप्ता प्रसारण गरेको कृषि सरोकारमा मोरङका एक पुष्प व्यवसायीसँग फ्यानमा भएका विकृति विसङ्गतिको विषयमा कुराकानी गरेका थियौँ। तर खबर प्रसारण भएको 24 घण्टा नबित्दै आफू र फ्यानको विरुद्ध बोलेको भन्दै कुमार कसजुले उक्त व्यवसायीलाई धम्की नै दिए। हो, फ्यान र कसजु आफ्नो कालो करतुत लुकाउन लागि परेका छन्, तर वास्तविकता लुकाएर लुकिँदैन भन्ने कुरा सायद कसजुलाई थाहा छैन क्यारे। यदि करोडौं रकम हिनामिना गर्नेमा कुमार कसजुको संलग्नता छ भने कसजुलाई राज्यले छानबिनको दायरामा ल्याउनै पर्छ। तर कसजुको भ्रष्टाचारमा सरकारी कर्मचारीले समेत साथ दिएको कुरा बाहिर नआएको होइन। कसजुलाई भ्रष्टाचार गर्न कर्मचारीहरूले सघाएको पुष्प व्यवसायीहरूकै भनाइ छ।
अझै पनि सरकारको जुन संयन्त्र छ त्यो गलत जस्तो देखिन्छ तपाईँको भनाइअनुसार।
हो, स्पष्टै सरकारी उहाँहरूको पनि केही गल्ती होला। मैले भनिहालेँ नि तपाईँलाई, बाहिर बजारमा हल्ला के हो भने यो उहाँहरूलाई बजेट पार्दै बापत जसले पार्यो उसले कमिसन खाएको छ भनेर त व्यापक हल्ला छ। अहिलेको मन्त्रीहरूलाई थाहा छ।
त्यसो भए त कर्म जसले कमिसन दियो ऊ पनि भ्रष्टाचारी, जो कमिसन खायो ऊ पनि भ्रष्टाचारी भन्नु पर्यो नि त तपाईँ खुलेर।
हो, त्यो हो। अब यहाँ कुरा सुन्नुहोस्, त्यही त मैले अघि नै प्रश्न भने नि, एसोसिएसन हो, सुन्नुहोस्, हो ल सुन्नुहोस्, कमिसन दिएको कुरामा यदि कमिसन उहाँले दिएको भन्ने मैले बाहिर हल्ला सुनेको छु, त्यो स्पष्ट हो भने त्यसलाई म भ्रष्टाचार गर्नुभयो भनेर म प्रष्टै भन्छु, म डराउँदिनँ।
त्यसो दुवै भ्रष्टाचारी भन्न सक्नु पर्यो नि त सर, एउटालाई बचाउन नखोज्नुहोस् न सर।
सिलवालले हाम्रो टिभीमा आएर यसरी बोल्नुभयो, के हो ल भन्नुहोस्, तपाईँहरूको सचिवलाई अब नाम नतोकौँ, अहिले कमिसन लिन जाने को हो ल भन्नुहोस् भनेर राखिराख्दै पार्नुहोस् त। त्यसमा मलाई पनि ल्याउनुहोस्, म पनि भन्छु अनुसार तपाईँ हो कि होइन, तपाईँहरू यो यो भने हो कि होइन भन्छु, ल्याउनुहोस्।
एकदम एकदम एकदम।
पहिलाका दुई तिनजना हुनुहुन्छ, अब तपाईँलाई अफ इयरमा भन्नु होला, अहिले अन इयरमा त किन भन्ने, नाम पनि भन्नु होला यो यो मान्छे हो भनेर। स्पष्ट कुरा सबै व्यवसायलाई थाहा छ, कर्मचारीलाई कमिसन दिएको भन्ने कुरा त
सबै व्यवसायलाई थाहा छ भने भनिदिनुहोस् न त, के फरक पर्छ त, नयाँ भनिदिनुहोस् न, यहीँबाट उद्घोष गर्नुहोस् न।
हो। हो, मैले त्यो नाम नभनौँ, अहिले नाम नभनौँ, सबै व्यवसायलाई थाहा छ एसोसिएसनले हाम्रो हितको लागि राज्यले दिएको पैसा राज्यले देऊ भन्यो, कर्मचारीले रोक्छ भने कर्मचारीलाई कमिसन देऊ भनेर सबैको सहमत छ, पदाधिकारीको मात्र होइन। यतिसम्म कि एकजनाले त अब हामीले व्यवसाय प्रमोट गर्नको लागि आउँछ भने अलिकति कमिसन दिए के भयो त, सित्याउने पैसा पनि भन्नुभएको छ साथीहरूले। यसमा एसोसिएसन मात्र नभए एसोसिएसन पदाधिकारी सबै त्यसमा सम्बन्धित हुनुहुन्छ, कर्मचारी सम्बन्धित कर्मचारी सबै हुनुहुन्छ, त्यो त स्पष्टै हो नि।
नर्सरी तथा पुष्प उत्पादन किसान सङ्घका सचिव मोहन विक्रम सिलवालले भने जस्तै शङ्का गर्ने ठाउँ प्रशस्त छ। हामीले यो विषयवस्तुमा रहेर कुराकानी गर्न मन्त्रालय र महालेखा परीक्षकको कार्यालय नधाएको होइन, तर कर्मचारीहरू त्यस विषयमा सूचना दिनबाट पन्छिएका छन्।
हामीले सूचना लिनका लागि पटक पटक प्रयास गरे पनि सूचना दिन आलटाल गर्दै आएको छ। कृषि मन्त्रालय र महालेखा परीक्षकको कार्यालयले नै सूचना लुकाउन खोज्छ भने हामी सूचना कहाँबाट खोज्ने? सम्बन्धित निकायको ध्यान यतातिर पनि पुग्न जरुरी छ। काले काले मिली खाउ भाले भन्ने नहोस्। सरकारी ढुकुटीमा मोजमस्ती गर्ने जो कोहीलाई पनि उम्किन दिनु हुँदैन भन्ने हाम्रो पनि भनाइ हो। राज्यको ढुकुटीमा ब्रह्म लुट मचाउनेहरूलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। काम गर्छु भन्दै करोडौं रकम लिने तर झारो टार्ने काम मात्रै गर्ने यस्ता ठग संस्थाहरूप्रति सम्बन्धित निकायले निगरानी गर्नै पर्छ। पैसा लिएर खर्च गर्ने तर फर्स्यौट गर्न नसक्ने योभन्दा ठुलो भ्रष्टाचार अरू के नै हुन सक्छ।
अचम्मको कुरा त के भने फ्यानकै जिम्मेवार पदाधिकारीहरूले समेत फ्लोरिकल्चर एसोसिएसन नेपालले ठुलो भ्रष्टाचार गरेको बेलगाम भनिरहेका छन्। हो, फ्यानले सरकारबाट लिएको रकम खर्च गरेपछि कहाँ कति खर्च गरेको प्रष्ट हुन पर्थ्यो, बिलहरू दुरुस्त हुनु पर्थ्यो, तर त्यो देखिएन। आफ्ना आफन्त आसेपासेहरूलाई बजेट मात्रै पारेनन्, पदाधिकारीहरूले समेत खल्ती भरेर डम्म फुलेका छन्। पुरानै ग्रिन हाउस देखाएर लाखौं बजेट झ्वाम पारेको कुरा फ्यानका पदाधिकारीहरूले स्वयं आरोप लगाएका छन्। हुन त भ्रष्टाचार भएको गाईगुई चलेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरेको थियो। हो, फ्यानभित्र भ्रष्टाचारले जरो गाडेपछि फ्यानको चौतर्फी विरोध समेत हुँदै आएको छ। यो रिपोर्ट हेर्नुहोस्। आतंक मचाएको थिएन जति संघीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा प्रवेश गरेपछि भ्रष्टाचारको श्रृङ्खलाबद्ध रूपमा बाहिर आइरहेको छ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार तथा यातायात, कृषि लगायत हरेक क्षेत्रमा भ्रष्टाचारले जरो गाडेको छ। नेपाल अहिले भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ भन्दा फरक पर्दैन होला। जता हेऱ्यो त्यतै भ्रष्टाचार, हरेक क्षेत्रमा भ्रष्टाचारले जरो गाडेको छ।
61 सालमा फ्यानमा दर्ता गरेर त्यति लामो समय काम गरेको व्यक्तिले त मैले त्यो बजेटमा पुग्न सकिनँ भनेपछि अरू किसानहरूले पाउनु भएन। र मैले कता कता सुनेको हल्ला होइन, अब कतिको सत्य हुन्छ, यो सत्य पनि होला नहोला। फ्लोरिकल्चर एसोसिएसन नेपालले पुराना टनलहरू देखाएर 50 लाख रुपियाँ चाहिने गायब पारेको भन्ने सुनेछु। यो सत्य हो या होइन? यदि सत्य हो भने यो किसानमाथि यो चाहिने अन्याय हो, नेपाल सरकारको बजेट दुरुपयोग हो।
फ्लोरिकल्चर एसोसिएसनमा भ्रष्टाचार भएको प्रश्न भए पनि राज्य मौन छ। हामीले पटक पटक मन्त्रालयका कर्मचारीसँग कुरा बुझ्न खोज्दा समेत आलटाल गर्दै पन्छिन खोजेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्तासँग कुरा गर्न खोज्दा आज भोलि भन्दै हप्तौं बितिसक्दा समेत फ्लोरिकल्चर एसोसिएसन नेपालले गरेको अनियमितताको विषयमा मुख खोल्न मानेका छैनन्। यसले पनि मन्त्रालयकै कर्मचारीहरूको मिलेमतो छ कि भन्ने कुरामा शङ्का गर्ने ठाउँ थुप्रै छ। आर्थिक कार्यविधि ऐनले पनि प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनेर प्रष्ट भनिएको छ। तर ऐनले बोले पनि अनियमितताको छानबिन गर्न नसक्नु र मन्त्रालयले सूचना लुकाउन खोज्नु पनि शङ्का देखिएको छ। अझ पुष्प व्यवसायीहरूले नै मन्त्रालयका कर्मचारीहरूले फ्यानसँग घुस लिएर बजेट दिएको कुरा सार्वजनिक स्थलमै बताउँदै आएका छन्।
फ्लोरिकल्चर एसोसिएसन नेपाल भनेको एउटा व्यावसायिक संस्था हो र कुनै व्यावसायिक संस्थाभित्र चाहिँ के विवाद हुन्छ के हुँदैन, कोही सन्तुष्ट होलान् नहोलान् भन्ने कुरामा चाहिँ हामीसँग चाहिँ त्यति सरोकार भएन कि त्यो चाहिँ होइन, त्यसमा चाहिँ हामी प्रवेश गर्न चाहँदैनौँ। त्यो आर्थिक वर्ष चाहिँ लगभग 4,56,70,000 बजेट विनियोजन भएको देखिन्छ र त्यसमा खर्च चाहिँ 3,32,70,000 गरेकै छ भन्ने लाग्छ मलाई होइन। अब उहाँहरू बिचको कुराहरूको बारेमा म त्यसमा प्रवेश गर्न चाहन्न।
गरेको छैन। आफ्नै देशमा उत्पादन हुने सयौं जातका फूलहरू अहिले पनि परनिर्भरतामै चलेको छ। ती फूलहरू आफ्नै देशमा फुलाउन सकिन्थ्यो, तर त्यतातिर न त राज्यले ध्यान दिएको छ, न त निजी क्षेत्रमा काम गर्ने फ्लोरिकल्चर एसोसिएसन नेपालले ध्यान दिएको छ। सरकारले दिने अनुदान रकम बीचकै बिचौलियाहरूको मिलेमत्तोमा वास्तविक किसान समक्ष पुग्न सकेको छैन। सरकारले वार्षिक अरबौं रकम कृषिका लागि छुट्याए पनि परम्परागत कृषिबाट देशमाथि उठ्न सकेको छैन। पुष्प व्यवसायीको हक हितका लागि काम गर्छु भन्दै गफ चुट्नेहरू भ्रष्टाचारमा लिप्त भएपछि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तै भएको छ।
पुष्प व्यवसायीहरू सरकारबाट मात्रै पीडित छैनन्, आफ्नै छाता संगठन फ्यानबाटै पीडित बनेका छन्। यो सामग्री हेर्नुहोस्।
तपाईँहरूले जस्तै फ्लोरिकल्चर एसोसिएसनबाट जुन मन्त्रालय अन्तर्गत समन्वय गरेर केही सहयोगहरू पाउनु भएको छ तपाईँले अहिलेसम्म?
सहयोग पाइएको छैन। अहिले त्यस्तो चाहिँ नि सहयोगको अफर पनि आएको छैन। अब कहाँबाट कसरी जान्छ भन्ने कुरो पनि त्यति डिटेल थाहा पनि छैन भनौँ, अनभिज्ञ। हामीलाई त्यस्तो किसिमको चाहिँ नि प्रशिक्षण पनि गराइएको छैन। अब यहाँ हुनसक्छ अलिकति चाहिँ चल्ता पुर्जाले पाउनु भएको भए थाहा भएन। हामी चाहिँ आफ्नै धुनमा चाहिँ आफ्नै स्टाइलले जीविकोपार्जन गरिरहेको छ। एउटा पुष्प व्यवसाय गरेर आफ्नो चाहिँ नि व्यवसायलाई चाहिँ कसरी हुन्छ भन्ने जलमल गर्ने आफ्नै चाहिँ पौरख र चाहिँ उसले चाहिँ नि गरेर चलाइएको छ अहिलेसम्म। त्यस्तो कतैबाट हामीलाई परिपत्रहरू भएर यस्तो ल यस्तो छ भन्ने कुरो पनि त्यहाँ कतैबाट जानकारी गराउनु भएको छैन। र जानकारी नभएपछि हामी चाहिँ नि अब कहाँ पाउँछ भन्ने कुरो पनि त्यति थाहा भएन, किन हामी सोझा चाहिँ नि अब चाहिँ व्यवसाय परियो, त्यसले गर्दाखेरि यत्तिकै चाहिँ चलिरहेको छ।
जसले सहयोगै गरेको छैन भन्दा नि सहयोग के गर्छ र? उही भनौँ न, तपाईँको मेलामा चिठी पाउने हो होइन, त्यही चिठीको आधारले यो यति यति खर्च, यस्तो उस्तो, यति दाम लाग्छ, यति रेट लाग्छ, यति दिनुहुन्छ भन्ने मात्रै हो। त्यसको त्यस्तो सहयोगहरू त्यस्तो काहीँ त्यस्तो छैन अहिले। जुन जुन अब त्यहाँ अब भनौँ न, अब अध्यक्षहरू भए, सचिव भए, महासचिव भए, कोषाध्यक्ष भए, त्यसमा अब त्योभन्दा पहिलाका अब पूर्व अध्यक्ष सदस्य सचिवहरू भए होइन, अब यिनीहरू नै मिलेका हुन्छन्। अब हामीले त्यहाँ बोलेर कति खर्च के छ, कुन हिसाबले अब उनीहरूले कस्तो रेकर्ड राखेको हुन्छ, अब हामीले त्यहाँ बोलेर केही पनि हुँदैन, बोल्न पनि बेकार जस्तो लाग्छ।
त्यो तपाईँको 61 सालमा फ्यानमा दर्ता गरेर त्यति लामो समय काम गरेको व्यक्तिले त मैले त्यो बजेटमा पुग्न सकिनँ भनेपछि अरू किसानहरूले पाउनु भएन। र मैले कता कता सुनेको हल्ला होइन, अब कतिको सत्य हुन्छ, यो सत्य पनि होला नहोला। फ्लोरिकल्चर एसोसिएसन नेपालले पुराना टनलहरू देखाएर 50 लाख रुपियाँ चाहिने गायब पारेको भन्ने सुनेछु। यो सत्य हो या होइन? यदि सत्य हो भने यो किसानमाथि यो चाहिने अन्याय हो। नेपाल सरकारको बजेट दुरुपयोग हो। फ्यानमा बसेर सही काम गर्नुपर्छ, पुष्प व्यवसायको हितमा काम गर्नुपर्छ र नेपाल सरकारले अनुदान छुट्याएकोमा राज गर्नुहुन्न, राजनीति गर्नुहुन्न, खेलवाड गर्नुहुन्न। र फ्यानका साथीहरूलाई म के भन्छु, तपाईँले राष्ट्रभरिका किसानहरूलाई पुष्प व्यवसायलाई समावेश गरेर लानुहोस्, सबैलाई एउटा सुन्दर बनाऊ यो देशलाई। र भोलिका दिनमा बुद्धको नाममा नेपालका फुलहरू विदेश पठाउँ। हामी सहयोग गर्छौँ, 7 दिन तयार छौँ, हामी जिल्लाबाट एकदम लागेको छौँ, आतुर छौँ हामी काम गर्न। तर राज्यले छुट्याएको अनुदान हरेक कुरामा जिल्लावासी काठमाडौँको बाहिरकालाई न्याय चाहियो।
यो मत बाँझिनु त राम्रो होइन, मत बाँझिनु भएन, किनभने त्यत्रो संस्थामा चाहिँ पदमा बसिसकेका साथीहरूले चाहिँ त्यसरी चाहिँ बाँझेर बोल्ने हिसाबले हुँदैन थियो। जुन मेन कुरो के हो त्यो चाहिँ भन्नुपर्ने हो। अब कसरी कुन हिसाबले भन्नुभयो, मेन चाहिँ अब अहिलेको हाम्रो चाहिँ अध्यक्ष कुमार कसजु र लोकनाथ गैरे चाहिँ निर्वर्तमान अध्यक्ष हुन्छ, उहाँ दुईजनाले नै बोल्नुपर्ने हुन्छ यो विषयमा चाहिँ उहाँले कसरी बोल्नु भएको। हामीलाई पनि अनमोल जस्तै भइरहेछ अहिले चाहिँ। अब यो 2-3 दिन भयो न्युज पनि आइरहेछ, अब यस्ता कुराहरू चाहिँ के भयो कसो भयो भनेर। अब यो मेन चाहिँ भने जुन जुन कार्य समितिभित्रका साथीहरूले नै अब त्यसरी बोल्नु भएको छ। अब उहाँहरू कसरी बोल्नुभयो, अब त्यस्तो पैसा आएको थियो भने त हामी व्यवसायीहरूले पनि थाहा पाउनु पर्थ्यो, हामीले त थाहा पाएनौँ त्यस्तो कुराहरू। त्यसै जस्तै छ अब चाहिँ अब बजेट पनि नभएर नि होला के छ, अब त्यो त अब संस्थाभित्रको कुरो, अब त्यो कार्य समितिलाई थाहा हुने कुरो हो। तर हामी व्यवसायीहरू बिचमा चाहिँ अब कमसेकम अब 6 महिनामा एकचोटि चाहिँ व्यवसाय कहाँ आउनुपर्ने हो साथीहरू, अब हामीलाई भेटघाट गर्नलाई। तर अहिलेसम्म हामी कहाँ चाहिँ यस्तो भेटघाट गर्न आउने कार्यक्रम चाहिँ छैन।
हामी कृषिभित्र भएका विकृति, विसङ्गति र भ्रष्टाचारमाथि निरन्तर खबरदारी गरिरहनेछौँ। फ्लोरिकल्चर एसोसिएसन नेपालले नेपाली जनताको रगत पसिना बगाएर तिरेको करको दुरुपयोगको विषय उठान तबसम्म गर्नेछौँ जबसम्म बजेट फर्स्योट हुँदैन र भ्रष्टाचार रोकिँदैन। कुमार कसजु श्रेष्ठले हामीलाई दिएको धम्कीकै कारण र खबरको मर्म नबुझ्ने कसजुका केही आसेपासेहरूले हामीले उठाएको मुद्दालाई बदनियत भने पनि घाम जस्तै छर्लङ्ग भ्रष्टाचारलाई कुनै पनि हालतमा लुकाउन दिने छैनौँ। फ्यानभित्रको भ्रष्टाचारलाई निरन्तर फलो गर्नेछौँ। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको हाम्रो अभियान जारी छ। हवस् त, कृषि सरोकार आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।